दिदी नमस्ते।
नमस्ते।
रुनु भयो त हजुर त फेरि?
हेर्नुहोस् न, मेरो अब दुःखको भन्दाखेरि मलाई रुनु मन लाग्छ। मेरो यस्तो छ,
एउटा सानो टिनको कटेरोमा जङ्गलको छेउमा दुईजना दाजु र बहिनीको बास बसिरहेको छ। यो अवस्थामा कि न त राम्रो मिठो लाउनु छ, न घाम ताप्न बाहिर निस्कन सक्नु छ। यस्तो अवस्थामा बसिराख्नु भएको छ कि साँच्चीकै मान्छेको जीवन यसरी पनि बस्न सक्दो रहेछ है भनेर हामीले महसुस गर्न सक्दैनौँ दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, वरिपरि घनघोर जङ्गल छ।
सबै पानी पसेर यस्तो भइरहेको छ। बस्ने सुत्ने ठाउँै जम्मै यस्तो भइरहेको छ, सबै यतो यतो छ। मलाई अब 35-40 वर्ष भयो यो ठाउँमा बसेको मैले मन्दिरमा।
पशुपतिको क्षेत्रको जङ्गल भनिसकेपछि धेरै नै डरलाग्दो मानिन्छ, ताकि त्यहाँ अनेकौँ किसिमका मान्छेहरू आउँछन्। तर त्यही जङ्गलको छेउमा एउटा सानो कटेरो छ, त्यही पनि सरकारी जग्गाको कटेरो, पशुपति क्षेत्रकै कटेरोभित्र दुईजना यस्तो व्यक्तिको बास बसेको छ कि सम्भवतः तपाईँले त्यो देख्नुभयो भने तपाईँहरू भाव विह्वल हुनुहुनेछ दर्शक महानुभावहरू, किनकि उहाँहरूको अवस्था नै त्यस्तै किसिमको छ। दुईजना दाजु बहिनी यस्तो अवस्थामा बसेको देख्दाखेरि सबैको मन रुन्छ र हाम्रो पनि रोयो र आज सहयोग गर्ने महानुभावहरूको पनि मन धेरै रोएको छ दर्शक महानुभावहरू। उहाँहरूको अवस्था हेर्दाखेरि दुवैजना दाजु बहिनी अपाङ्ग हुनुहुन्छ। दाई सुतेको सुतै दिसा पिसाब त्यही ठाउँमै गर्नुपर्छ, बहिनी हिँडडुल गर्न सक्नुहुन्न, बसेको बसै त्यही ठाउँमै गर्नुपर्छ भनिसकेपछि एउटा मान्छे अट्न नसक्ने कोठाभित्र त्यो दुईजना दाजुभाइ त्यही पनि अपाङ्ग अवस्थामा कसरी बस्नुभएको होला भनेर हामीले कल्पना मात्रै गरेका छौँ, तर महसुस गर्न कहिल्यै पनि सक्दैनौँ दर्शक महानुभावहरू। किनकि आज भने मान्छेको जीवन सानो सानो कुरामा यति ठुलो ठुलो निष्कर्ष अथवा निर्णय लिन्छ भने यी दुई दाजु बहिनीले पनि आफ्नो जीवनबाट मुक्ति पाउनुको लागि धेरैचोटि निर्णय लगिसके, तर उनीहरूको कालले भने प्राण त्याग गर्न सकेन दर्शक महानुभावहरू, हरण गर्न सकेन। आज यस्तै अवस्थामा दिसा पिसाब भुइँमै शरीरभरि नै हुन्छ अनि कोठा पनि यस्तो छ, टिनको टहरो, पानी नै पानीभित्र ताल परेको छ, तर यस्तो अवस्थामा पनि दुईजना दाजुबहिनी यसरी बस्नु भएको छ। दर्शक महानुभावहरू, आजको भिडियो निकै नै भावविह्वल भएको हुनाले एकचोटि भिडियो अन्तिमसम्म हेरिदिनु होला, ताकि सहयोग लामो उठोस्, उहाँहरूको केही न केही जायज जथा हामीले जम्मा गर्न सकौँ। दर्शक महानुभावहरू, सहयोगको अपेक्षाको साथमा आजको भिडियो तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। दर्शक महानुभावहरू नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यो पशुपतिको एउटा जङ्गल छ दर्शक महानुभावहरू। पशुपतिको जङ्गलको साइडमा एउटा सानो टिनको कटेरो छ। त्यो कटेरोभित्र दुईजना व्यक्तिको यस्तो बिचल्लीको बास भएको हामीले योभन्दा अगाडि पनि देखाएका थियौँ दर्शक महानुभावहरू। एउटा सानो टिनको कटेरोमा जङ्गलको छेउमा दुईजना दाजु र बहिनीको बास बसिरहेको छ। यो अवस्थामा कि उहाँहरू न हिन्डुल गर्न सक्नुहुन्छ न त आफू बसेको ठाउँबाट उठ्न नै सक्नुहुन्छ। दर्शक महानुभावहरू, यति धेरै गाह्रो अवस्थामा बस्नु भएको छ। एकचोटि तपाईँले हेर्न सक्नुहुन्छ भने यो कोठा मजाले हेर्नु होला। मैले बाहिरबाट त तपाईँलाई देखाएको छु यो कोठा। भित्र हेर्नुहुन्छ भने एउटा मान्छे पनि राम्रोसँग सुत्ने ठाउँ छैन दर्शक महानुभावहरू। यो ठाउँभित्र यतातिर सामान, यतातिर सामान, यति सानो छ यो कोठा, तर पनि यहाँमा उतातिर सुत्नु भएको छ दाइ, लम्पसार परेर सुत्नु भएको छ। उहाँ हिँडडुल गर्न सक्नुहुन्न, उठ्न सक्नुहुन्न। यतातिर दिदी हुनुहुन्छ, उहाँ पनि यस्तै बसेको बसै उहाँले खाना बनाउनुहुन्छ। खाना बनाउने हिटरमा हो, हिटर यहाँ छ, कहिलेकाहीँ बिग्रिन्छ, कहिलेकाहीँ भोकै बस्नुपर्छ भनेर पनि भन्नुहुन्छ। यति धेरै दुःखको साथमा यो अवस्थामा दिनरात आँसुका धारा बगाएर मात्रै दिन कटेको छ उहाँहरूको। न त राम्रो मिठो लाउनु छ, न घाम ताप्न बाहिर निस्कन सक्नु छ। यस्तो अवस्थामा बसिराख्नु भएको छ कि साँच्चीकै मान्छेको जीवन यसरी पनि बस्न सक्दो रहेछ है भनेर हामीले महसुस गर्न सक्दैनौँ दर्शक महानुभावहरू। आज हामी यही दाजु बहिनीको लागि सहयोग रकम आएको छ, त्यो सहयोग रकम लिएर यहाँसम्म पुगेका छौँ। सर्वप्रथम सम्पूर्णलाई धेरै धेरै धन्यवाद जसले सहयोग गरिदिनु भएको छ। बाँकी म उहाँहरूसँग कुराकानी गर्छु। दाइ नमस्ते।
नमस्ते हजुर।
दिदी नमस्ते।
नमस्ते।
रुनुभयो त हजुर त फेरि?
हेर्नुहोस् न, मेरो अब दुःखको भन्दाखेरि मलाई रुनु मन लाग्छ। मेरो यस्तो छ, सबै पानी पसेर यस्तो भइरहेको छ। बस्ने सुत्ने ठाउँै जम्मै यस्तो भइरहेको छ, सबै यतो यतो छ। मलाई अब 35-40 वर्ष भयो यो ठाउँमा बसेको मैले मन्दिरमा, मलाई आजसम्म कोठा पाएको छैन। त्यही नै ऊ भइरहेछ।
पानीभित्र सबै चुहिएर ताल परेछ,
सबै भल आएर अस्ति त जम्मै तलम्म भएको, सबै यस्तो भइरहेछ,
अस्ति म यहाँ सुतेको ठाउँमा माथिबाट पनि छपक्क भिजेको थियो।
सबै त्यो कान्लाबाट जम्मै छाया झर्छ, अनि पसिहाल्छ, मुसाले भेलेको छ अनि पस्छ। अब यो नि अब ठिकै छ है, अब यहीँबाट नि लहर्छ कि भन्ने आफूलाई डर छ। त्यहाँ अफिसतिर नि गएर कराएको छैन, केही भन्न लगाएको छैन, त्यति ठिकै
डर छ। ए दाई, कुराकानी गर्दा तपाईँको आँखा पनि रसाए, किन दाई
दुःख छ। अब के गर्नु, ठिकै छ। अब
म पहिला पहिला कस्तो थिएँ भने मानिसलाई जहाँ जे पऱ्यो भनेर भन्छन् म त्यो ठाउँमा पुगेको हुन्थेँ, त्यति सहयोग गर्थेँ।
आज
आज यस्तो अवस्थामा
यसरी बस्नु पर्दाखेरि भावुक हुनुभयो? दुःख छ त कति छ कति छ दुःख। दर्शक महानुभावहरू, तपाईँले दुःख भन्नुहुन्छ भनेपछि मान्छेको जीवनमा दुःख कति हुँदो रहेछ भनेर बुझ्नको लागि चाहिँ यो एउटा सानो कटेरोमा आउनुपर्छ। यति धेरै दुःख छ मान्छेलाई भनेर। त्यो पनि मान्छे सधैँ भइदिएको भए, हिन्डुल गर्न सक्ने भइदिएको भए सम्भवतः यति दुःख हुन्थेन होला। तर उहाँ सुतेको सुतै, दिदी पनि बसेको बसै, नउठ्न सक्नु, नखाना बनाउन सक्नु, नखान सक्नु, तर यस्तो अवस्थामा पनि दिन कटाइराख्नु भएको छ। यति धेरै खुसी लाग्छ, एक हिसाबले दुःख पनि लाग्छ यो अवस्थामा बसिराख्नु भएको छ। खुसीको के लाग्छ भने जसोतसो भए पनि गुजारा गर्नुभएको छ, त्यो चाहिँ खुसी लाग्छ दाइ।
मठ मन्दिरमा बसेको छौँ हामी, खुसी नै छौँ। अब अहिले त अब मिडिया भाइहरू आउनुभयो, यताउति लगेर देखाइदिनु भयो, अब सबैबाट सहयोग पाइयो, हामीलाई राम्रो भएछ, खाना पाइएछ। अस्ति पनि एउटा लुगा किनेर मैले लगाएँ, लगाइरहेछु, खाइरहेछु, उपचार गरिरहेछ, औषधि खाइरहेछ।
कति कति वर्ष कति महिनापछि फेर्नुभयो त्यो लुगा?
लुगा त भयो होला 2-3 वर्ष सही भयो होला।
2-3 वर्षमा बल्ल किन्नुभयो।
हजुर, मैले किनेँ। त्यो पहिलाको लुगा त मलाई अर्काले दिएको हो, अहिले चाहिँ मैले किनेर लगाएँ एउटा। अब मर्ने हो कि बाँच्ने हो, अब बुढी पनि भइयो, रोगी पनि छु बढी नै भनेर एउटा टालो कपडा चाहिँ किनेर लाएँ।
खुसी लाग्यो।
अझै खुसी लागेको छ सबैलाई। सबै अब मलाई सहयोग गर्नेहरू सबैजनालाई अब धन्यवाद दिन्छु। एकदम आशीर्वाद, मेरो मनै हृदयदेखि नै मैले आशीर्वाद दिनेछु सबैजनालाई।
दाइ,
फेरि पनि राम्रो होस्।
हजुर
तपाईँले चाहिँ लगाउनु भयो कि नयाँ कपडा किन्नुभयो तपाईँले?
मैले एउटा भेस्ट किनेर लगाएँ, अनि सुत्दाखेरि अलिक अप्ठ्यारो हुँदो रहेछ, उठ्नु सकिँदैन, बट्टारिँदो रहेछ यताउता सर्दाखेरि, अनि त्यो धोएर राखेको छु।
खोल्छ भने धोएर राख,
धोएर राख्नु भएको छ।
हजुर
अनि के खानुभयो त बिहान खाना दाइ?
बिहान खाना अब मलाई डक्टरले भन्नुभएको छ चामलको खानेकुरो नखानु भनेर, अनि पिठो किन्नु लगाएर पिठो ल्याएर बहिनीले यत्रो डल्लो ढिँडो पकाइदिनु भयो, ढिँडो खाएँ।
ए
अब यो लकडाउनले गर्दाखेरि रोटीको पसल पनि खुल्दैन, ढिँडो खाएँ। अब अहिले भर्खर चिया खाएँ।
एक छेको भात अनि ढेँडो दिने गरे।
त्यसरी खानुभएको छ अहिले।
हजुर,
अनि दाइ, दिसा पिसाब गर्न बाहिरै जान नमिल्ने है तपाईँको अवस्था, कसरी गर्नुहुन्छ भन्नु त अलिकति?
नमिले
मान्छे चाहिन्छ त्यो त,
मान्छे चाहिन्छ,
मान्छे चाहिन्छ।
मान्छे चाहिन्छ,
अनि मान्छे नभएको बेलामा?
गाह्रो हुन्छ।
मान्छे नभएको बेलामा अब भाँडामा गरेर फाल्नु,
उयो अब कोपार थाप्ने हो, कोपारैमा गरिन्छ, यस्तै छ। अब के गर्नु, फुस्सै प्राण जान सकेन।
मान्छे होला यसो।
दाइ पहिला भन्नुभयो तपाईँले, म पनि पहिला धेरै सबैलाई सहयोग गर्दै हिँडेको मान्छे अहिले यस्तो अवस्थामा भए कति धेरै दुःख लाग्छ होला दाइ, के सोच्नुहुन्छ त्यतिखेर मनमा भन्नु त?
यस्तो जिन्दगी भनेको कोही कसैलाई नपरोस् अलिकति, किनकि मलाई के लाग्छ मेरो आत्मा भने मेरो हृदयमा चाहिँ अलिकति उठेर टुक्रुक्क मात्रै बस्न सक्यो भए, किनकि दाजुभाइ उस्तै छौँ, यदि कि बहिनी सधैँ कि दाइ सधैँ भइदिए यति दुःख नपाइन्थ्यो कि भन्ने चाहिँ लाग्छ। अब डाक्टर साहबले भन्नुभएको छ 6 महिना वर्ष दिन खानुपर्छ, तपाईँ टुक्रुक्क बस्न सक्नुहुन्छ भन्नुभएको छ।
कति पैसा चाहिँ कति लाग्ने रहेछ खर्च चाहिँ छ त्यो औषधि उपचारको लागि चाहिँ?
खै त्यही औषधिलाई कति अस्ति सबै गरेर कति 8,000 9,000 पठाएकोमा 3,000 कि कति फर्क्यो है, फर्क्यो।
नै पुरै उपचारको लागि चाहिँ कति जति लाग्ने भनेर भन्नुभयो डाक्टरले?
पुरै उपचारको लागि चाहिँ 6 महिना वर्ष दिन औषधि खाएर पुरै उपचार गर्दाखेरि अलिअलि उठेर आफै उठेर टुक्रुक्क बस्न सक्ने, अनि एउटा लौरोसम्म टेकेर हिँड्न सक्ने हुनलाई चाहिँ लाग्छ तपाईँको 80-90 हजार रुपियाँ। तर यहाँ भर्ना भएर बस्नु पर्दैन, घरमै औषधि लगेर खाँदा हुन्छ भन्ने कुरो गर्नुभयो।
महिनामा यस्तो 15 दिन महिना दिनमा गएर ल्याउनु पर्ने।
ए
दाइ उहाँलाई चाहिँ अब बिरामी तपाईँ यस्तो मान्छेलाई ल्याउनलाई अब टाढाबाट गाह्रो, तपाईँको मान्छे रहन्छ।
3-3 महिनामा जति दुःख परे पनि के अरे मान्छे खोजेर भयो भने 3-3 महिनामा औषधि खाएको 3-3 महिनामा चेक गर्न चाहिँ आउनुहोस् भन्ने कुरो गर्नुभयो। अनि के यो भनेको एन्टिबायोटिक होइन, आयुर्वेद हो। यो वैदिकले अलिक ढिलो समाउँछ, आत्तिनु हुँदैन, नआत्तिनुहोस् भन्ने कुरो गर्नुभयो डाक्टर साहबले पनि। अनि औषधि दिनुभएको थियो 1 महिनाको लागि, अब सकिने बेला भयो, अब फेरि पठाउनु पर्छ।
10 गतेबाट सुरु गरे हो।
10 गतेबाट। अब मैले यो अलिकति यो तपाईँको कुरालाई निकाल्न चाहेँ। अब जस्तै अब यस्तो अवस्थामा बस्नुभएको छ, अब दाइले भन्नुभयो अघि नै यति धेरै दुःख छ, कालले पनि लाँदैन भनेर भन्नुभयो। धेरै कुराहरू हुन्छन् होला, मनमा खेल्छन् होला, तर साँझ दुई भाइ बहिनी बसेर के कुरो गर्नुहुन्छ दाइ? विशेष धेरै जसो कुराकानी के गर्नुहुन्छ भन्नु त?
होइन, अब बस्ने ठाउँको अवस्था यस्तो छ, यहाँबाट पनि नलगेर अन्त लगेर फालिदिने हो कि कसरी यो प्राण जाला भन्ने एउटा त्रास त भइ नै हाल्छ।
बरु यतिकै ठिक छ। अब त्यो कोषमा गएर नि अब मान्छे खोजेर किन पठाउनु भने जस्तो लाग्दै आएछ कि हामीलाई।
अहिले चाहिँ
सबैजना भित्र पसेछन्, हामीलाई नदिनु किन अब भनेर त्यस्तो लाग्छ कि।
अब दिदीले त पहिलाको इन्टरभ्यूमा पनि भन्नुभएको थियो, कहिलेकाहीँ त मरौँ कि जस्तो पनि लाग्छ, यस्तो पनि हुन्छ, दुनियाँ नाना थरी कुराहरू खेल्छन् भनेर भन्नुहुन्थ्यो। अहिले ती सोचहरू हटे कि अझै पनि आउँछन् त्यस्ता सोच?
त कहिले कहिले त आउँछ, त्यही पनि त्यो अब फुच्चे अब त्यत्रो बनाइसक्यौँ दुःख गरेर। उसको बाउ बित्दाखेरि 1.5 वर्षको थियो हेर्नुहोस्। म बैशाखीमा दुईवटा बैशाखी टेक्थेँ त्यतिखेर, त्यसलाई अनै गरेर हुर्काएँ मैले। आज त्यसलाई यसो बिदाको बेलामा पनि मम्मी भनेर कति कुदेर आउँछ है, म नभए भने कहाँ जान्छ त्यो जस्तो लाग्छ कि फेरि त्यतापट्टि मन जान्छ है। अनि अहिले अब साथीहरू कहाँ छ, यस्तो अब बस्ने ठाउँ छैन उतै भनेर गएको। अब लामो समयसम्म लकडाउन भयो, उतै अब साथीहरू कहीँ काम गर्छ, पहाडमै हो, घाँस सास गरेर काटेर बसेको छु मम्मी।
त्यही बस्नु भएको छ।
बिहान गर्छ,
अनि यस्तो पानी चुहिएको छ, हिलो नै हिलो छ भित्र सुत्ने कोठामा, अनि यहाँ निन्द्रा लाग्छ त?
अब नलागे के गर्नु, लाग्नु त लाग्दैन। अब के अरे राति बसी हल्ला हुन्छ, यो माथि छाप्रो छ नि सानो, त्यहाँ छाप्रामा अब जुन आइमी दुईवटा बस्छन्, अब छोरा मान्छेहरू विभिन्न हुन्छन्, रक्सी खान्छन्, झगडा हुन्छ। कहिले कहिले त अब यतातिर नि हान्नु गर्छन्। अब हामी बत्ती निभाएर सुत्छौँ, तालचा मार्छौँ है। अब के छ र आधा शरीर, अब हाम्रो शरीर त के, यो मुख बोल्या मात्रै हो हेर्नुहोस्, मरेकै लास हो। हामीलाई जता तान्यो उतै तानिन्छ, दाउराको मुढो जता लगेर फालिदियो उतै बस्छ नि, त्यस्तै लाग्छ। अब ठिक छ, अब जे गरून् भगवान् भन्यो है, उनकै शरणमा।
अघि दाइले भन्नुभयो दुईजना मध्ये एकजना सध्य भइदिएको भए नि यति धेरै बिजोग हुन्थेन, दुःख हुन्थेन भन्नुहुन्थ्यो।
अब हुन्थेन, म नसक्दैखेरि दाइले नै सहयोग गर्नुहुन्थ्यो नि त, यताउति काम गरेर यसो उति ल्याएर दिनुहुन्थ्यो, पानी ल्याएर राखिदिनुहुन्थ्यो।
हो,
दाइ नबसे पनि पछि पछि बस्नु थाल्नुभयो दाइ, म राम्ररी हिँड्न नसकेपछि दाइले नै हेर्नुभयो, बस्नुभयो, त्यसै गरी बसेको हो।
त्यसरी बस्नु भएको छ।
हजुर,
अब म सुरुमा थोरै यो सहयोगको कुराकानीलाई जोड्न चाहन्छु दर्शक महानुभावहरू। योभन्दा अगाडि पनि हामीले दाइ र दिदीलाई सहयोग ल्याएर पनि दिइसकेका थियौँ र फेरि पनि सहयोग आएको छ। यसको लागि म सम्झिनै पर्ने नाम सीता पुन, अनि भविष्यरा पुन, माया पुन र मिना गुरुङ, तिनजना चारजना हुनुहुन्छ। उहाँहरू चारजना दिदीहरू मिलेर धेरै ठाउँ सहयोग गर्नुभयो। त्यो मध्येको सहयोग रकम यहाँ पनि थियो। आज यही रकम सँगसँगै आज बिहान पसलमा हामी खाजा खाने क्रममा एकजना दाई भेटिनु भयो, यादव ढकाल दाई। उहाँले पनि मेरो तर्फबाट यो 1000 रुपियाँ पनि लाउनु भाइ, जसलाई दुःख छ त्यहाँ दिनुहोला भनेर भन्नुभयो। अनि त्यसपछि उहाँले हाम्रो खाजाको बिल पनि तिरिदिनु भयो। यादव दाई, यादव ढकाल दाईलाई धेरै धेरै सम्झना। र तपाईँले दिएको त्यो 1000 रुपियाँ सँगसँगै सीता पुन, भविष्यरा पुन, माया पुन र मिना गुरुङ दिदीहरूले पठाएको यो रकम आज जुन बाँकी रकम थियो 23,000, त्यो रकम म सम्पूर्ण रकम यहीँ दिन चाहन्छु दर्शक महानुभावहरू। सुरुमा यो रकम तपाईँहरूलाई समात्नु के भन्नुहुन्छ दिदी जसले पठाउनु भयो?
जसले जो जसले पठाउनु भएको छ उहाँहरूलाई एकदम धन्यवाद, मेरो हृदयदेखि आशीर्वाद दिनेछु मैले है।
हामीहरू यस्तो दुःखमा परेको मान्छेलाई यति सहयोग गर्नुभयो, उहाँहरूलाई एकदम धन्यवाद। एकदम मनले चिताएको कुराहरू पुगोस्, घर परिवारलाई राम्रो होस् है, कल्याण होस्। भाइ बहिनीलाई खिच्न आउनेलाई पनि एकदम धन्यवाद।
दाइ के भन्नुहुन्छ? तपाईँ त रोइराख्नु भएको छ कि अघिबाट रुनु भएको छ, के भएको छ भन्नु त, के छ मनमा, केही भन्नुपर्ने छ भने भन्नु न।
छैन त्यस्तो खासै त्यो अब के गर्ने खोइ, अलिकति उठेर बस्नु मात्रै सक्दै धेरै हुन्थ्यो भन्ने मात्रै खेल्छ मनमा कुरा।
अनि सहयोग पठाउने सम्पूर्णलाई के भन्नुहुन्छ भन्नु?
होइन, हामी माथि उहाँहरूले यो सहयोग भावनाको मन तेर्साउनु भयो, हात तेर्साउनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवादको कामना गर्छु। उहाँहरूलाई चिताएको कुराहरू सबै कुराहरू पुगोस्।
पहिला हात ठिकै छ।
हामी जस्तो एउटा ठाउँमा थुप्रेर बस्ने सहयोग गर्नुभएको धेरै मेरो हृदयदेखि नै चाहन्छु कि उहाँहरूलाई धन्यवादको पात्र बनाउन चाहन्छु म।
एकदमै एकदमै कति गाह्रो छ दर्शक महानुभावहरू, 24 घन्टा 48 घन्टा भनौँ जति भनौँ त्यही लम्पसार परेर सुत्नु छ, 24 घन्टा 48 घन्टा यसरी नै बस्नु छ। एउटा मान्छे नअट्ने ठाउँमा दुईजना कसरी बस्नुभएको छ यहाँ देख्न सक्नुहुन्छ तपाईँले।
म यही ठाउँमा सुतेको पनि ठ्याक्कै 3 वर्ष भयो,
3 वर्ष भयो त्यही ठाउँमा सुत्नुभएको, त्यसरी नै पल्टिनु भएको होइन त?
यही ठाउँमा सुतेको। हजुर हजुर,
भनेपछि तपाईँहरू यहाँ बसेको चाहिँ कति भयो ठ्याक्कै?
यहाँ बसेको पोहोर त हो, यो घर भत्काएको माथि मन्दिर, अनि यहाँ सरेको हो।
यहाँ सर्नुभएको त्यसपछि सुरुबाट नै यत्तिकै हो, सानो नै हो, यत्रै हो।
पोहोर भदौमा सरेको, यति नै हो।
यति नै हो।
अब तपाईँहरूलाई यताउता कतै कोठा पाइएर कोठामा राखौँ कसैले गर्छु भनेपछि तपाईँहरू सर्नुहुन्छ?
अब अन्त त अब अरूले सारिदिन्छु भने त 2-4 महिना 2-4 वर्ष होला है। त्यहाँ अब बाँच्ने कति हो होइन, त्यहाँपछि फेरि बस्ने कसैले अब नगर्ला सहयोग, अब कहाँ जानु के गर्नु, बरु यहीँबाटै नउठाए पनि अब के गर्नु, अब के गर्नु। यसैलाई अब भित्र हामीलाई हुलेनन् भने पनि एकजना गोठेटारको भाइले पनि यही भिडियो हेरेर अस्ति नै भन्नुहुन्थ्यो, आएर खोज्दै खोज्दै आउनुभएछ।
यहाँ अलिकति जमिन बढाउने ठाउँ भएदेखि म आफै आएर बनाइदिन्थेँ भन्ने कुरो गर्नुभयो उहाँले पनि।
यहाँ यही छाप्रालाई बरु बनाइदिन्थेँ, यति छाप्रो बनाउनु दिएँ, यो भत्काएर म पक्का तालले बनाइदिन्थेँ भनेर भन्नुहुन्थ्यो है।
ए त्यही त, अब यो पानीमा तलतिर अलिकति भिरालो पनि छ, भत्के लागि भन्ने डर, यताबाट माथिबाट पानी भित्र पस्ला भन्ने डर, त्यत्तिकै पानी हिलै हिलो छ भित्र, कसरी बस्नु, यति धेरै बिजोग छ, यति धेरै बिजोग छ। म धेरै केही लामो कुरा गरिनँ। एउटा जङ्गलको छेउमा, पशुपतिको जङ्गलको छेउमा दुईजना दाजु र बहिनीको अवस्था यति धेरै बिचल्ली होला भनेर अहिले पनि मैले सोचेको थिइनँ, तर यहाँ आएर देखिसकेपछि मलाई थाहा भयो कि यतिसम्म बिचल्ली भएर बस्नुभएको छ। साँच्चीकै दर्शक महानुभावहरू, जसले आज सहयोग पठाउनु भएको छ उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर दिदी हुनुहुन्छ, एकदमै उहाँले 3जना हाम्रो भिडियो हेरेर 3जना व्यक्तिलाई सहयोग गर्नुभयो, सीता पुन, भविष्यरा पुन, माया पुन, मिना गुरुङ दिदी। तपाईँहरूलाई हृदयदेखि नै जति धन्यवाद दिए पनि पुग्दैन। आज तपाईँले यति ठुलो काम गरिदिनु भएको छ, दुईजनाको लागि होइन, चारजनाको लागि होइन, 6-7 जनाको लागि तपाईँले पठाइदिनु भयो। त्योभन्दा ठुलो हामीले के सोचौँ, तपाईँले यति ठुलो मन देखाइदिनु भएको छ, हृदयदेखि नै धेरै धेरै धन्यवाद। फेरि पनि केही सहयोग आएछ, कसैले पठाउनु भएछ, माया दया गरेर पठाउनु भएछ भने हामी अवश्य आउँला दाई। अब दुःख सुख जिन्दगीमा यस्तै छ। हेर्नु, अब भन्नुभयो तपाईँले काल नआउन्जेल सास जान्न भन्नुभयो होइन, जसो तसो बाँच्नै पर्दो रहेछ, मर्न पनि नसकिने, बस्नु होला। फेरि पनि सहयोग आएछ भनेपछि हामी आउँला है त।
हस् हस्,
केही छ भन्नुपर्ने दाई?
धन्यवाद, धन्यवाद भाइहरूलाई, किनकि सम्झिदिनु हो, यति ठुलो सहयोग गर्नुभयो हाम्रो लागि।
धन्यवाद।
हामी कस्तो थियौँ भनेदेखि मैले अघि भनिहालेँ, बाटोमा कुहिएर फालेको फर्सीको बरु अलिकति माया दया गर्ने मान्छे हामीले अरूलाई भन ओर्नु त केही गरेर त थिएनौँ।
साँच्चीकै एउटा बाटोमा फालेको कुहिएको फर्सीको मूल्य हुन्थ्यो, मान्छे फर्केर हेर्थ्यो, तर हामीलाई कसैले पनि फर्केर हेरेनन्, माया गरेनन् भन्नुहुन्थ्यो। आज केही समय अगाडि हाम्रो नजर पऱ्यो, नजर परिसकेपछि राम्रो हुँदै गएको छ, राम्रो होस् यही कामना गर्छु। फेरि पनि सहयोग आएछ भने हामीलाई आउँला। हस्, नमस्कार।
धन्यवाद भाइहरूलाई।
हस् हस्, धेरै धेरै धन्यवाद।